नमस्ते सबैजनालाई, मेरो आइपिओ एफपिओ युट्युब च्यानलमा म फेरि नै उपस्थित भइसकेको छु आइपिओ र एफपिओको बारेमा जानकारी र इन्फर्मेसन लिएर। साथीहरू, आज हामी हिमालयन ब्याङ्क लिमिटेडको एफपिओको बारेमा कुराकानी गर्नेछौँ। हिमालयन ब्याङ्क लिमिटेडको एफपिओको रिजल्टको मिति तय भएको छ। हिमालयन ब्याङ्क लिमिटेडको एफपिओ कहिले बाँडफाँड हुनेछ अथवा तपाईँले हिमालयन ब्याङ्क लिमिटेडको एफपिओमा आवेदन दिनुभएको छ भने तपाईँले एफपिओ पाउने कतिको सम्भावना रहेको छ, यस ब्याङ्कको आवेदन दिएकोमा कतिजनाले यस ब्याङ्कको एफपिओ हात पार्ने भएका छन् भने कतिजना लगानीकर्ताहरूको यस ब्याङ्कको एफपिओबाट हात रिक्त भएको रहेछ भन्ने सम्पूर्ण जानकारी मैले तपाईहरूलाई यस भिडियोमा दिनेछु। कृपया मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एकचोटि लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनुहोला। हिमालयन ब्याङ्क लिमिटेडले नेपाल धितोपत्र बोर्डबाट कुल 92,50,469 किता प्रिमियम मूल्यमा रु 157मा एफपिओ निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो भने हिमालयन ब्याङ्क लिमिटेडले सर्वसाधारणको लागि साधारण सेयर बिक्री असाढ 32 गतेदेखि साउन 4 गतेसम्म एफपिओ बिक्री खुल्ला गरेको थियो। यस एफपिओमा साउन 4 गते अन्तिम दिनसम्म 92,50,469 किताको लागि 17,86,782 जनाले आवेदन दिएका छन् भने कुल किता तपाईँको छ यसमा 4,09,66,500 किताको लागि। यो तपाईँको माग र आवेदन दिनमा तपाईँको ओभर सब्सक्राइब छ 4.43 गुणाले। यदि तपाईँहरूले हिमालयन ब्याङ्क लिमिटेडको एफपिओमा आवेदन दिनुभएको छ भने पर्ने सम्भावना तपाईँको 50% रहेको छ। हिमालयन ब्याङ्क लिमिटेडले आफ्नो एफपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा सिटिजन्स क्यापिटल लिमिटेडलाई राखेको छ। हिमालयन ब्याङ्क लिमिटेडको एफपिओमा भर्नेको सङ्ख्या छ 17,86,782 जना। त्यस्तै यस एफपिओमा पाउनेको सङ्ख्या छ 9,25,047 जना र त्यस्तै यस आइपिओको नपर्नेको कतिजनाको हात खाली रहेको छ भने 8,61,735 जना। हिमालयन ब्याङ्क लिमिटेडको एफपिओ आज साउन 13 गते मङ्गलबार बाँडफाँड गरिनेछ। यस ब्याङ्कको हिजो दोस्रो बजारमा कारोबार तपाईँको ओपन भएको थियो 239 रुपियाँ 60 पैसामा। त्यस्तै हाईमा गएको थियो भने तपाईँको 249 रुपियाँ र लोमा 229 रुपियाँ 40 पैसा। करेन्टली यसको जुन अहिले मार्केट कारोबार छ 237 रुपियाँ 74 पैसामा भइरहेछ। यो तपाईँ जुलाई 28मा दोस्रो बजारमा कारोबार भएको हिमालयन ब्याङ्क लिमिटेडको यो तपाईँको डाटा थियो। आज साउन 13 गते मङ्गलबार बाँडफाँड भएको एक घन्टापछि तपाईँहरूले यस एफपिओको रिजल्ट चेक गर्न सक्नुहुनेछ। त्यो कसरी चेक गर्न सक्नुहुनेछ भने तपाईँहरूले सिडिएस एन्ड क्लियरिङबाट बनेको सफ्टवेयर मेरो सेयरमा आफ्नो गएर डिटेल लेखेर भरेर तपाईँले आफ्नो चेक गर्न सक्नुहुनेछ। त्यस्तै तपाईँहरू गुगलमा गएर त्यहाँ सर्च गर्न सक्नुहुन्छ iporesult.cdsc.com.np मा गएर सर्च गर्दाखेरि तपाईँको यस्तो फेसबुक खुल्छ। अनि पेज खुल्ने बित्तिकै त्यहाँ आफ्नो कम्पनीको पहिलोमा कम्पनीको नाम लेख्नुहोस्, त्यसपछि आफ्नो बिओआइडी जुन डिमेट एकाउन्ट हुन्छ 16 डिजिटको त्यो लेख्नुहोस्, त्यसपछि इन्टर क्याप्चा गर्नुहोस् अनि भ्यू रिजल्ट गर्नुहोस्। यदि तपाईँको परेको छ भने कङ्ग्रेचुलेसन भन्छ, यदि परे आउँदैन भने त you are not allotted भन्छ। त्यस्तो खालको तपाईँको लेखेर आउँछ। त यो यसरी साथीहरू तपाईँले आफ्नो रिजल्ट चेक गर्न सक्नुहुनेछ। हस् साथीहरू, आज यो तपाईँले जानकारी पाउनुभयो। आज साउन 13 गते मङ्गलबार हिमालयन ब्याङ्क लिमिटेडले आफ्नो एफपिओ बाँडफाँड गर्नेछ। यसमा कति किताको लागि यसले आफ्नो एफपिओ जारी गरेको थियो, कतिजनाले एफपिओमा एप्लाई गरेको थियो, कतिजनालाई परेको छ भाग्य मान्छेलाई र कतिजनाले यो आइपिओ परेन भनेर सम्पूर्ण जानकारी तपाईँहरूले मेरो भिडियोमा पाउनुभयो। हस्, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो एकचोटि लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। म त्यस्तै खालको नयाँ जानकारी र आइपिओ र एफपिओको बारेमा लिएर आउने नै छु। तबसम्म मलाई आज्ञा दिनुहोस्। धन्यवाद। जय नेपाल।